कोरियामा चाहिँ स्टुडेन्ट भिजामा चाहिँ कसरी जाने, 2026 को नयाँ प्रोसेसहरू के कसरी हो भनेर धेरै साथीहरूले सोधिरहनु भएको छ। र मेरो त जिपिए पनि थोरै छ, मेरो जिपिए थोरै भएको कारणले गर्दाखेरि भिजाहरू रिजेक्ट हुन्छ कि, भिजा लाग्छ कि लाग्दैन हैन, र कुन कुन प्रकारको भिजा हुन्छ, स्टुडेन्ट भिजाको बारेमा सम्पूर्ण डिटेल चाहिँ आज मैले यस भिडियोमा तपाईँहरूको प्रश्नको उत्तर लिएर आएको छु। साथीहरू, धेरै साथीहरूले हैन कमेन्ट गरिरहनु भएको छ, स्टुडेन्ट भिजाको बारेमा भनिदिनुहोस् न भनेर पनि मलाई सोध्नु भएको छ हैन। त्यसैले मैले चाहिँ यो भिडियो बनाएको छु। यो भिडियो अन्तिमसम्म हेर्नु होला है त साथीहरू। नमस्कार, म चाहिँ बुद्ध तामाङ, म चाहिँ हाल कोरियामा रहेको छु र मैले चाहिँ हैन इपिएस सम्बन्धी र स्टुडेन्ट भिजा कोरियाको सम्बन्धी विभिन्न भिजाको बारेमा चाहिँ अपडेट लिएर आएको हुन्छु। आज चाहिँ हामी चाहिँ स्टुडेन्ट भिजामा है, स्टुडेन्ट भिजामा चाहिँ कोरिया कसरी जाने भनेर चाहिँ हैन छलफल गरौँ है त साथीहरू। स्टुडेन्ट भिजा भनेको चाहिँ के हो सुरुमा त्यो बुझ्नुपर्छ है। कोरियामा चाहिँ पढ्न जानको लागि हैन, पढ्नको लागि गरिने भिजालाई चाहिँ स्टुडेन्ट भिजा भनिन्छ। यसमा चाहिँ तपाईँहरूले पढ्दै र काम गर्ने भिजा भनी चाहिँ बुझिन्छ स्टुडेन्ट भिजा है। स्टुडेन्ट भिजाको प्रकार चाहिँ दुई प्रकारको हुन्छ है, एउटा D2 एउटा D4 भन्ने हुन्छ है। र कुरा गरौँ हाम्रो D2 है। D2 भनेको चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ युनिभर्सिटी जोइन गर्ने हो, डाइरेक्ट युनिभर्सिटी जोइन। यसमा चाहिँ तपाईँहरूले आइल्स गर्नुपर्ने हुन्छ है। D2 र D4 फरक छ है। D2 मा चाहिँ अनिवार्य रूपमा आइल्स गर्नुपर्छ है, पिटी चाहिँ चल्दैन, आइल्स गर्नै पर्छ। र यसमा चाहिँ तपाईँहरूको D2 मा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ है, यसमा चाहिँ तपाईँहरूको जिपिए चाहिँ 3 जिपिए चाहिँ अनिवार्य रूपमा हुनै पर्छ। अहिले 2026 को नयाँ नियम अनुसार, नयाँ रुल अनुसार चाहिँ म्याक्सिमम 3 जिपिए भन्दा माथि भएको राम्रो हुन्छ है। D2 मा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ है, तपाईँहरूलाई D2 मा चाहिँ धेरै जिपिए खोज्छ है, युनिभर्सिटी पनि राम्रो चाहिन्छ, चुज गरेको हुन्छ नि त, त्यही अनुसारको जिपिए पनि धेरै जिपिए खोज्छ है। +2 क्लियर भएर 3 जिपिए भन्दा माथि भयो भने चाहिँ स्टुडेन्ट भिजाको D2 मा चाहिँ भिजा लाग्ने चान्स एकदमै धेरै हुन्छ है। यो भयो इम्पोर्टेन्ट कुरा हैन। र अब D4, यदि तपाईँको जिपिए कम छ, लो जिपिए छ भने चाहिँ तपाईँहरूले D4 मा एप्लाई गर्न सक्नुहुन्छ। यसलाई चाहिँ भनिन्छ ल्याङ्ग्वेज भिजा है। यसमा चाहिँ तपाईँहरूले आइल्स पनि गर्नु पर्दैन, पिटी पनि गर्नु पर्दैन, यो चाहिँ डाइरेक्ट अप्लाई गर्न मिल्ने हुन्छ है। तर D2 को अप्लाई गर्दै हुनुहुन्छ भने आइल्स गर्नै पर्छ, आइल्समा 5.5 ल्याउनै पर्छ। त्यसैले D4 चाहिँ अलिकति सजिलो छ है। D4 मा चाहिँ केही पनि चाहिँदैन, सिम्पल एप्लाई मात्रै गर्ने हो, तर यसमा डकुमेन्ट चाहिन्छ। यसको म्याक्सिमम तपाईँहरूको 2.5 जिपिए छ भने चाहिँ भिजा लाग्ने चान्स बढी हुन्छ है, राम्रो मानिन्छ है। र यदि 2.5 भन्दा कम छ भने पनि एप्लाई गर्न मिल्छ, 2.5 भन्दा पनि कम छ भने एप्लाई गर्न मिल्छ। तर तपाईँहरूले ब्याङ्क डकुमेन्ट, विभिन्न डकुमेन्टहरू चाहिँ स्ट्रङ राख्नुपर्छ है, न त तपाईँहरूलाई अलिकति गाह्रो पर्न सक्ने सम्भावना हुन्छ। D4 मा चाहिँ तपाईँहरूले युनिभर्सिटी चुज गर्दा चाहिँ मिडियम मध्यवर्गको युनिभर्सिटी चुज गर्यो भने चाहिँ तपाईँहरूलाई उचित हुनेछ, लो जिपिए भएको साथीहरूले चाहिँ है। र तपाईँहरूले D4 मा एप्लाई गर्दै हुनुहुन्छ र D2 मा एप्लाई गर्दै हुनुहुन्छ भने एकदमै होसियार भएर एप्लाई गर्नुहोला है। D4 मा एप्लाई गर्दै हुनुहुन्छ भने D4 मा चाहिँ तपाईँहरूको ल्याङ्ग्वेज भिजा भनिन्छ, त्यसलाई चाहिँ 1 वर्ष ल्याङ्ग्वेज क्लास हुन्छ। तपाईँले 6 महिनासम्म चाहिँ क्लास रेगुलर लिनुपर्ने हुन्छ, त्यसैले काम गर्न पाइँदैन है। D4 मा 6 महिनासम्म काम गर्न पाइँदैन, कतिपय इन्स्टिट्युटहरूले कतिपय सरहरूले भन्दैन यस्तो कुराहरू। 6 महिना काम गर्न पाउँदैन D4 मा। 6 महिना कटेपछि तपाईँहरूले काम गर्न पाउन सक्नुहुन्छ, तर सेफली हेर्यो भने चाहिँ वर्क पर्मिट बनाएर चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो हुनेछ। र यो D2 को कुरा गरौँ है। D2 मा चाहिँ तपाईँहरूको के हुन्छ, युनिभर्सिटी जोइन गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले काम गर्न मिल्छ है। D2 मा चाहिँ कोरिया गएपछि कलेज पढ्दै काम गर्न मिल्छ यसमा चाहिँ है। र यसमा पनि तपाईँहरूले वर्क पर्मिट बनाएर गऱ्यो भने चाहिँ एकदमै लिगली रूपमा चाहिँ गर्न सकिन्छ है। त वर्क पर्मिट बनाएन भने चाहिँ यदि तपाईँहरूले काम गरिरहेको खण्डमा इमिग्रेसनहरूले समातेको खण्डमा तपाईँहरूले वर्क पर्मिट छैन भने तपाईँहरूलाई होइन तपाईँको भिजा क्यान्सल अथवा नेपाल डिपोर्ट गरिदिन सक्ने सम्भावना हुन्छ। त्यसैले तपाईँहरूले कोरिया गएपछि चाहिँ होइन वर्क पर्मिट बनाउनु होला, सबैभन्दा बेस्ट उपाय भनेको है। र D2 को साथीहरूले प्राय युनिभर्सिटी जोइन भएपछि तपाईँहरूले वर्क पर्मिटको लागि एप्लाई गर्न सक्नुहुनेछ भने चाहिँ D4 को साथीहरूले चाहिँ 6 महिना चाहिँ काम गर्न पाउँदैन, ब्यान्ड छ है, 6 महिना चाहिँ काम गर्नै पाउँदैन, पढ्ने मात्रै हुन्छ है। त्यसैले D4 मा चाहिँ अलिकति केही डिफिकल्टी पनि छ, किनकि होइन यत्रो पैसा तिरेर जानुपर्ने हुन्छ नि त, त्यसले तुरुन्तै काम गर्न चाहिँ पाइँदैन। र तपाईँहरूको अब होइन यहाँबाट गएपछि तपाईँहरूको हुन्छ नि काम गर्ने घन्टा चाहिँ तपाईँहरूको हप्ता अनुसार हुन्छ कि है। तपाईँहरूको होइन विकली भन्छ नि है, तपाईँहरूले 72 घन्टा चाहिँ काम गर्न पाउनुहुन्छ कि है। साथीहरू एकदम नझुक्किनु होला, एकदमै स्ट्रिक्ट छ कोरियामा है। कोरियामा होइन धेरै साथीहरू होइन कोरियन भाषा पढेर पनि होइन कतिजना फेल भएको साथीहरूले पनि ट्राई गरिरहनु भएको छ है। स्टुडेन्ट भिजामा चाहिँ छोटो सजिलो तरिकाले आउन सकिन्छ है। र तपाईँहरूको अब आउँदै गर्नुहुन्छ भने तपाईँहरूको मेनली भनेको तपाईँहरूको जिपिए म्याटर गरिहाल्यो होइन, D4 र D2 भन्ने हुन्छ। र तपाईँहरूको D2मा चाहिँ 3 जिपिए भएको राम्रो मानिन्छ र आइल्स गर्नै पर्छ। र D4मा चाहिँ 2.5 जिपिए छ भने राम्रो मानिन्छ है। र यसरी चाहिँ तपाईँहरूको दुईवटा क्याटेगोरी हुन्छ। र तपाईँहरूको भयो है अब प्लस टूहरूको सर्टिफिकेट त्यो भयो होइन। र तपाईँहरूको ब्याङ्क ब्यालेन्स, ब्याङ्क डकुमेन्टहरू खोज्छ है। प्रोपर्टी भ्यालुएसन पनि गर्नुपर्ने हुन्छ। म्याक्सिमम् तपाईँहरूको 15 देखि 20 लाख चाहिँ तपाईँहरूको डिपोजिट हुनु पऱ्यो। क्यास ब्यालेन्स खोज्छ होइन, तपाईँहरूको डकुमेन्ट खोज्छ नि त होइन। अब प्रोपर्टी भ्यालुएसन होइन, प्रोपर्टी जग्गा जमिन के कति छ भनेर त्यो पनि खोज्छ है। यो भयो ब्याङ्क डकुमेन्ट। त्यसपछि तपाईँहरूको भयो है ब्याङ्क डकुमेन्ट चाहिँ पुलिस रिपोर्ट क्लियर हुनु पऱ्यो है। कुनै पनि होइन इलिगल एक्टिभिटिजमा लागेको हुनु भएन, पुलिस रिपोर्ट राम्रो हुनु पऱ्यो र अन्य देशमा जान रोक लगाएको हुनु भएन, नेपाली नागरिकता हुनु पऱ्यो र पासपोर्ट तपाईँहरूको भ्यालिड पासपोर्ट चाहिन्छ है। यति भएपछि तपाईँहरूले गर्न सक्नुहुन्छ एप्लाई। र तपाईँहरूको स्टुडेन्ट भिजाको इन्टरभ्यू पनि हुन्छ है। इन्टरभ्यू तपाईँले पास गर्नुपर्ने हुन्छ। इन्टरभ्यू चाहिँ प्रायः चाहिँ होइन इङ्ग्लिसमा सोधिन्छ, तर तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ बेसिक कोरियन नलेज पनि चाहिन्छ है। कोरियन नलेज भएको साथीहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ, किनकि कोरिया गएपछि त्यहाँ कोरियन भाषा मात्रै प्रयोग हुन्छ, इङ्ग्लिस प्रयोग हुँदैन। त्यसैले तपाईँहरूले चाहिँ कोरियन भाषाको बेसिक चिज चाहिँ होइन तपाईँहरूले याद हुनु पर्यो है। नत्र यस्तो भएन भने त कोही बेला चाहिँ तपाईँहरूलाई भिजा पनि क्यान्सल हुनसक्छ है। कतिपय इन्टरभ्यूमा चाहिँ बिगार्दाखेरि इन्टरभ्यू जसरी पनि पास हुनु पर्यो र कलेजको अफर लेटर पनि तपाईँहरूलाई चाहिन्छ है। र तपाईँहरूको म्याक्सिमम् नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ, इन्स्टिच्युटबाट एप्लाई गर्दै हुनुहुन्छ भने इन्स्टिच्युट अनुसारको फरक फरक पैसा पर्छ, तर म्याक्सिमम् भन्दाखेरि 10 देखि 12 लाख अथवा त्योभन्दा पनि बढी लाग्न सक्ने सम्भावना हुन्छ है साथीहरू। म्याक्सिमम् 15 लाखसम्म नि कोही बेला भेट्न खोज्छ क्या है साथीहरू। त्यो यदि तपाईँहरूले साउलमा होइन साउल युनिभर्सिटीहरू जोइन गर्दै हुनुहुन्छ भने त्यहाँ एकदमै महँगो छ, त्यसले त्यस्तो त्यस्तो युनिभर्सिटीमा एप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँ महँगो फी पनि लाग्छ है। र अलि साउल बाहेक अरू अरू क्षेत्रमा एप्लाई गर्दै हुनुहुन्छ भने अरू क्षेत्रको युनिभर्सिटीमा त्यसमा चाहिँ साउलको तुलनामा चाहिँ अलिकति कम चाहिँ पैसा पर्छ है। र तपाईँहरूको यसरी खर्च लाग्छ साथीहरू। तपाईँहरूले काम पार्ट टाइम जब पनि गर्न पाउनुहुन्छ। कोरिया स्टुडेन्ट भिजामा आयो भने स्यालेरी पनि एकदमै धेरै हुन्छ कि कोरियाको होइन, स्यालेरी भनेको एकदमै धेरै हुन्छ है। अब तपाईँहरूले काम जति गर्न सक्नुहुन्छ त्यसै अनुसार स्यालेरी पनि हुन्छ र यताको महँगो छ स्यालेरी। त्यसैले तपाईँहरू म्याक्सिमम् तपाईँहरूले 2.5 लाख 3 लाख चाहिँ नेपाली चाहिँ म्याक्सिमम् 3 लाख नेपाली चाहिँ कमाउन सक्नुहुन्छ है। र तपाईँहरूको भिजा रिजेक्ट हुने कारण पनि धेरै छ। तपाईँहरूको ब्याङ्क डकुमेन्टहरू लो भयो भने, ब्याङ्क ब्यालेन्सको डकुमेन्टहरू लो छ भने चाहिँ होइन भिजा क्यान्सल हुने सम्भावना हुन्छ। इन्टरभ्यू राम्रो छैन भने क्यान्सल हुने सम्भावना पनि हुन्छ। फेक डकुमेन्टहरू प्रयोग गर्नुभयो भने पनि क्यान्सल हुने सम्भावना हुन्छ। र फेक एजेन्टहरू होइन, झुटा इन्स्टिच्युटहरूबाट, फेक इन्स्टिच्युटहरूबाट होइन एप्लाई गर्यो भने क्यान्सल हुने चान्स हुन्छ। त्यसैले तपाईँहरूले बुझेर सोचेर डकुमेन्ट पर्याप्त मात्रामा छ भने चाहिँ स्टुडेन्ट भिजामा चाहिँ एप्लाई गर्नुहोस्। र भिजा पनि तपाईँहरूको डकुमेन्ट स्ट्रङ छ भने कोरियाको लागि भिजा 100% लाग्छ। कोरिया आयो भने लाइफ बन्छ साथीहरू, कोरिया आउनु होला साथीहरू है। स्टुडेन्ट भिजामा जस्तो सजिलो होइन, इपिएसबाट एकदम गाह्रो छ, स्टुडेन्ट भिजामा एकदमै सजिलो छ। डकुमेन्टहरू पर्याप्त मात्रामा छ भने तपाईँहरूले स्टुडेन्ट भिजामा आउन सक्नुहुन्छ कोरिया। कोरियामा कमाइ पनि राम्रो छ, फ्युचर पनि राम्रो हुनेछ, यहाँ पनि सेटल भएर बस्न सकिन्छ। कोरियामा पनि तपाईँहरू जब गर्न सक्नुहुनेछ है। कोरियामा एकदमै अपर्च्युनिटी भएको देश चाहिँ कोरिया हो। त्यसैले तपाईँहरू होइन कोरिया आउन चाहनुहुन्छ भने स्टुडेन्ट भिजामा आउनु सजिलो छ। तर यहाँको जीवन पनि अलिकति डिफिकल्ट हुन्छ, 2-3 महिना 4-5 महिना गाह्रो हुन्छ। तर यहाँको बानी पर्दै गएपछि होइन आफूले म्यानेज गर्न सक्यो भने कोरियामा बाँच्नलाई बस्नलाई एकदमै सजिलो छ, राम्रो पनि हुनेछ। र एकदमै सुरक्षित देश भनेको कोरिया हो। भिजा लाग्ने चान्स 100% छ। सही डकुमेन्टहरू चाहिँ लिएर चाहिँ एप्लाई गर्नु होला साथीहरू, सम्पूर्ण साथीहरूले है। तपाईँहरू जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गर्नु होला आफ्नो साथीहरूलाई पनि। ड्रिम कोरिया, सबैको कोरिया जाने सपना छ, सबैको कोरिया जाने सपना पुरा होस्, सबैको भिसा लागोस् है। सबैले लिगली प्रोसेसबाट गर्नु होला र कोरिया चाहिँ आउनु होला। एकदमै अल the best.